दर्शकवृन्द नमस्कार। जेनजी पुस्ताको यो सडक विद्रोह विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। राजनीतिक रूपमा हामीले एउटा निकास पाएको अवस्था छ। निकास यो मानेमा पुराना भनिएकाहरूको जो झङझङ्गी थियो, हामी कहिले सकिने छैनौँ र हाम्रो एक छत्र राज चल्नेछ, नागरिकहरूमाथि जे गरे पनि हुन्छ भन्ने खालको जुन घमण्ड छ त्यो अब तोडिएको छ। कान्छो पुस्ता भनौँ, जेनजीले जुन आन्दोलन गर्यो, जुन विद्रोह सडकमा ल्यायो, त्यसले एउटा राजनीतिक परिवर्तन हाम्रा सामु प्रस्तुत गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएका छन्। राष्ट्रपतिले सरकार गठनका लागि आह्वान गरेको अवस्था छ। र अहिले पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका दम्पति नै कुटिएका अवस्थामा छन्। उग्र प्रदर्शनमा उत्रिएका जेनजीहरूले देउवा र उनकी पत्नी आर्जु राणालाई कुटपिट गरेका हुन्। उग्र प्रदर्शनमा उत्रिएका जेनजी युवाहरूले सिंहदरबार, संसद भवन लगायतका शीर्ष नेताहरूको घरमा आगजनी गरेका थिए। साथै पार्टी कार्यालय र प्रहरी प्रभागहरूमा पनि निरन्तर तोडफोड र आगजनी भइरहेको छ। र विशेषतः हिजो सरकारले जुन बर्बरतापूर्वक युवकहरूमाथि अथवा ती किशोर किशोरीहरूमाथि अथवा जेनजी पुस्तामाथि जुन खालको त्यो व्यवहार देखायो, त्यसपछि आक्रोशित उनीहरूले आज नेताहरूका, मुख्य नेताहरूका घरहरूलाई केन्द्रित बनाए र यसैको प्रभाव बुढा नीलकण्ठ स्थित शेरबहादुर देउवाको घर पनि आगलागी भयो। आगजनी गर्न प्रदर्शनकारीहरूले सफल भए अथवा त्यो काम गरे र आगो यसरी बलेको थियो जहाँ पैसा उडिरहेको पनि दृश्यहरू देखिन्थे। र यसैबीच शेरबहादुर देउवा दम्पति चाहिँ त्यही घरमा भेटिए र प्रदर्शनकारीहरूले उनीहरूलाई रक्ताम्य पारे खालको र निकालिरहेको एउटा दर्दनाक खालको दृश्य यहाँ देखिन सकिन्छ, जुन हामीले भिडियोमा प्रस्तुत गरिरहेका छौँ। वास्तवमा यो उमेर एउटा राजनीतिक अवकाश लिने उमेर थियो, जेनजीलाई सत्ता हस्तान्तरण गर्ने उमेर थियो र उनी एउटा गाइडलाइन्समा बसेर अथवा गाइड बनेर देशको विकास र प्रगतिमा योगदान गर्ने उमेर थियो। तर त्यो सत्ता लिप्सा उनीहरूमा यति देखियो कि उनीहरू छोड्न तयारै भएनन्। यतिका ठुलो आन्दोलन हुँदा पनि अब केही महिनापछि मेरो पालो आउँछ भन्नेमा शेरबहादुर देउवा ढुक्क थिए। तिमीहरूले चाहिँ मन्त्री नछोड्नु भनेर एमालेमा हुइप लाउन केपी शर्मा ओली व्यस्त थिए। अहिले उनी कहाँ छन् नागरिकलाई थाहा छैन। उनी कहाँ लुकेर बसेका छन् त्यो नागरिकलाई थाहा छैन, अथवा जेनजी पुस्ता जो सडक विद्रोहमा छ उनीहरूलाई थाहा छैन। र सेनाले अज्ञात स्थलतर्फ बालुवाटारबाटै हेलिकप्टरमा लगेका दृश्यहरू सार्वजनिक भइरहेका छन्। र यहाँनिर अलिकति बुझ्नुपर्ने कुरा के छ भने अब स्थिति नियन्त्रणभन्दा बाहिर गएको अवस्था छ। दृश्यमा देख्नुहुन्छ अर्थमन्त्री विष्णु पौडेललाई पनि प्रदर्शनकारीहरूले समातेका छन् र सार्वजनिक रूपमा आक्रमण भइरहेको देखिन्छ। हिजो यो दिन आउँछ, नागरिकमा त्यो दुःख छ, पीडा छ, तिमीहरू यो कहरमा नरमाउन भनेर नागरिकले पटक पटक भने, मत परिवर्तनको सङ्केत गरे। त्यसै गरेर बालेन, रवि जस्ता मान्छेहरूलाई जिताए, अगाडि ल्याए, जहाँसुकै भएको दलीयकरणमाथि प्रश्न उठाए, तर उनीहरू चेतिने गुरै गरेनन् र जेनजीको आन्दोलनलाई कथित एउटा सानो फुच्चाफुच्चीको आन्दोलन जस्तो उनीहरूले व्यवहार गरे, जसको परिणाम आज भोग्न परिरहेको छ। तर अब यो समय हामी अलिक संयमित हुने समय पनि हो, किनभने यो सरकार शून्यताको अवस्था छ। यो देश कहीँ न कतै तपाईँ हामीले नै बनाउने हो। यो देश अब यसरी नै बिग्रिन दिने, भत्किन दिने र आगजनी गर्ने, तोडफोड गर्ने हो भने भोलि पुनर्निर्माणमा फेरि अर्को दशौं वर्ष हामीले खर्च गर्नुपर्ने हुनसक्छ, जसले पार्ने प्रभाव हामीले आज गरेको अपेक्षा, जुन अपेक्षा अनुसारको विद्रोह गऱ्यौँ अथवा त्यो विद्रोह भयो, त्यसले पुरा गर्न सक्छ कि सक्दैन, त्यो नेतृत्वले पुरा गर्न सक्छ कि सक्दैन प्रश्न छ। र यही राजनीतिक संवादको माध्यमबाट छिटो शान्तिपूर्ण समाधान निकाल्न प्रशासन प्रमुख र सुरक्षा निकायका प्रमुखहरूले अपिल गरेको अवस्था छ। नेपाल प्रशासन प्रमुख र सुरक्षा निकायका प्रमुखहरूले राजनीतिक संवादको माध्यमबाट यथाशक्य छिटो शान्तिपूर्ण समाधान निकाल्न सम्बन्ध सबैमा हार्दिक अपिल गरेको अवस्था छ। मुख्य सचिव एकनारायण अर्याल, प्रधान सेनापति अशोक राज सिगदेल, गृह सचिव गोकर्णमणि दुवारी, सशस्त्र प्रहरी बल महानिदेशक नेपालका राजु अर्याल, नेपाल प्रहरीका महानिरीक्षक चन्द्रकुबेर खापुङ र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हुतराज थापाले विज्ञप्ति जारी गर्दै यस्तो आग्रह गरेका छन्। म यो विज्ञप्ति अलिकति तपाईँहरूमाथि प्रस्तुत गर्छु। हिजोदेखि काठमाडौँ लगायतका मुलुकका विभिन्न भागमा भएको प्रदर्शनका क्रममा ठूलो जनधनको क्षति भएको छ। यसबाट ज्यान गुमाउने व्यक्तिहरूप्रति भावपूर्ण श्रद्धाञ्जली सम्बद्ध परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछौँ। सम्माननीय प्रधानमन्त्रीज्यूको राजीनामा स्वीकृत समेत भएको हुँदा यस विषम परिस्थितिमा थप जनधनको क्षति हुन नदिन आम नागरिक सबैलाई संयमित हुन हार्दिक आग्रह गर्दछौँ। यस विषयमा राजनीतिक संवादको माध्यमबाट यथाशक्य छिटो शान्तिपूर्ण समाधान निकाल्न सम्बन्ध सबैमा हार्दिक अपिल गर्दछौँ भनेर यो अपिल सार्वजनिक भएको अवस्था छ। र यसमा अब यो अलिकति हामीले यो अलिकति संयमित हुने अवस्था पनि हो, किनभने अब यो अराजकतातर्फ नजाओस्। हामीले चाहेको के थियो र हाम्रो एजेन्डाहरू के थिए त्यतातर्फ केन्द्रित हुनुपर्नेछ। अब यो तपाईँले दृश्य जुन देखिरहनु भएको छ यो सिंहदरबार गेटको हो, जहाँ युवा स्वचालित हतियार खोसेर त्यसलाई प्रयोग गर्न खोजिरहेको दृश्य देखिन्छ। यो चाहिँ मुलुकको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारको दृश्य हो, जहाँ आज दिउँसो आगलागी भएको थियो। र यहीँनिर अलिकति अब काठमाडौँ महानगरपालिकाका मेयर र जेनजी पुस्ताले एउटा लिएको नाम बालेनले अब स्पष्ट रूपमा यो चाहिँ आन्दोलन, जेनजीको आन्दोलन भइसकेको अवस्थामा अब संयमित हुनुपर्छ भनेर आग्रह गरेको अवस्था छ। सेनासँग संवादका लागि तयार हुँ भनेर उनले भनेको अवस्था छ। त्यसै गरेर आन्दोलनकारीले अब जेनजी पुस्ताहरूले, जो आन्दोलन जेनजी पुस्ता थिए उनीहरूले रासोपाका सभापति रवि लामिछानेलाई जेलबाट छुटाएका छन्। नखो कारागारमा पुगेका उनीहरूले रविलाई छुटाएका थिए। प्रदर्शनकारीले लामिछाने जेलबाट छुटाएको भिडियो रासोपा केन्द्रीय सदस्यहरूले फेसबुकमा सेयर गरेका छन्। रासोपाका दीपक बोहराले लामिछानेलाई जेलबाट निकालेको पुष्टि गरेका छन् भने उनले सामाजिक सञ्जालमा लेखेका छन्, रवि दाई निस्किनुभयो, टाइगर is back again. अर्थात् यो छिटो छिटो रूपमा राजनीतिक घटनाक्रमहरू विकसित भइरहेका छन्। यो एकदमै हामी संवेदनशील हुने समय हो, किनभने यो जुन खालको अवस्था बनिरहेको छ यसमा चाहिँ फाइदा लुट्नेहरू पनि हुन्छन्, यसको राजनीतिक लाभ लिन खोज्नेहरू पनि हुन्छन्। जेनजीले चाहेको भ्रष्टाचार मुक्त समाज, त्यसै गरेर सुशासन लगायतका विषयहरूभन्दा पर गएर आफ्नो राजनीतिक स्वार्थ र आफ्नो राजनीतिक स्वार्थको रोटी सेक्ने कारणहरू पनि यो बन्न सक्छ। त्यतातर्फ पनि जेनजी अब एकदमै सचेत हुन जरुरी छ। र अहिले पनि अब समस्या के छ भने अब सरकार गठनको अवस्था के हो त, होइन, अब सरकार गठन कसरी गर्ने भन्ने कुरा छ। जेनजीको कुरा मान्ने हो भने अब नागरिक सरकार गठन हुनुपर्छ र निर्वाचन हुनुपर्छ भन्ने खालको उनीहरूको माग रहिआएको छ, जो आन्दोलनरत थिए। र त्यो भनेको चाहिँ कुनै एक व्यक्तिको नेतृत्वमा सरकार, त्यसपछि चाहिँ यो जुन सरकार बन्छ त्यसले चाहिँ चाँडै नै निर्वाचनको घोषणा गरेर निर्वाचनमा जाने र ताजा जनादेशको कुरा गरौँ, त्यो खालको सरकार बनाउनुपर्छ भन्ने खालको माग छ। र यतातर्फ लाग्न पनि अहिले जरुरी छ। यस विषयमा पनि बहस गर्ने बेला भइसकेको छ, किनभने एउटा आन्दोलनले जुन प्राप्त गर्नुपर्ने चाहिँ सफलता हो त्यो प्राप्त गरिसकेपछि त्यसको नतिजालाई देशहितमा प्रयोग गर्न, त्यसलाई एजेन्डामा अगाडि बढाउन र नागरिकको हितमा प्रयोग गर्न चाहिँ सबैभन्दा संवेदनशील विषय हो। किनभने नेतृत्व गरेर त्यसलाई निकास दिनु सबैभन्दा महत्त्वपूर्ण विषय हो आजको दिनमा। र आजको दिनमा कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनै अङ्ग नागरिकको चाहिँ आन्दोलित जेनजी पुस्ताको नियन्त्रणमा पुगिसकेको अवस्था छ। अब यसलाई अराजकतातिर लान दिनु हुँदैन, यसलाई हामीले नियन्त्रण गर्नुपर्छ। र अब जो जो छन्, अब जो हामीले हिजो प्रश्न उठायौँ, जो जो माथि कारवाही हुनुपर्छ भनेर भनिएको छ, उनीहरूलाई अब हामीले अब नयाँ व्यवस्था र कानुन अनुसार कारवाही गर्न सक्छौँ। यसको अर्थ आजको दिनमा सबैलाई सखाप पारिहाल्नुपर्छ भन्ने खालको हुँदैन। जस्तो केही दृश्यहरू आइरहेका छन् होटलहरूमा आगलागी भएका, ती होटलका मालिकहरूले गरेको जुन अनियमितता छ त्यो भोलि कानुनी कटघरामा आउँछ, त्यो कारवाही हुनैपर्छ। किनभने नागरिकको रगत चुसेर रमाउने र कमाउनेहरूको दिन अब सकियो भनेर बुझ्नुपर्छ। तर त्यसो भन्दैमा ती होटलहरूमा पर्यटकहरू बसेका हुन सक्छन्, होइन, त्यसै गरेर हाम्रै अब नागरिकहरू पनि त्यहाँ बसिरहेका हुन सक्छन्। त्यो होटलमा आगलागी गर्दै गर्दा, आगजनी गर्दै गर्दा उनीहरू पनि त्यसमा प्रभावित हुन सक्ने स्थिति हुन्छ। र अर्कातर्फ अब संरचनाहरूमा आगलागी पनि हामीले किन रोक्नुपर्छ भनेदेखि अथवा संयमित किन हुनुपर्छ भनेदेखि भोलि पुनर्निर्माण हामीले गर्नैपर्छ। सिंहदरबार जोडाएर अथवा चाहिँ संसद भवन जुन जलेको छ यसको पुनर्निर्माणको दायित्व अब हाम्रै हातमा आउँछ। यो देश बनाउने अघि पनि मैले बारम्बार भने यही जेनजी पुस्ताले हो, नेतृत्व गर्ने यो जेनजी पुस्ताले हो र यो देशको कायापलट गर्ने जुन पुस्ता छ त्यो पुस्ताले अब चाहिँ धेरै त्यो अराजकतातिर गएर भोलि आफैलाई अप्ठ्यारो हुने काम गर्नु हुँदैन। तत्काल रूपमा नागरिक सरकारको गठन र निर्वाचन मार्फत ताजा जनादेशमा जाने उनीहरूले जुन माग गरेका छन् त्यतातर्फ सबैले ध्यान दिन जरुरी छ। अब रवि लामिछानेको विषयमा कुराकानी गरौँ। रवि लामिछानेलाई नक्खु कारागारबाटै अहिले बाहिर निकालेका छन् जेनजी पुस्ताले र नेतृत्वका लागि आग्रह गरेको चर्चा छ। अब भलै यो बहसको विषय हुन सक्छ, को साझा नेतृत्व बन्न सक्छ, कसले यो आन्दोलनलाई तार्किक निष्कर्षमा पुर्याउन सक्छ र यी जे एजेन्डाहरूलाई भोलिका दिनमा चाहिँ स्थापित गर्न सक्छ, त्यो बहसको विषय हो। तर अहिले रवि लामिछानेलाई निकालिएको छ र श्रीमती निकिता पौडेललाई जिम्मा लगाइएको अवस्था छ। र यहीँनिर अलिकति जानकारी गराउँ, अहिले चाहिँ अब रासोपाका नेताहरू जो सांसदहरू थिए उनीहरूले राजीनामा दिएको अवस्था छ बिहानै, र यो तयारीमा हिजोबाट रासोपाका नेताहरू पनि थिए। र यो जुन खालको शून्यता अवस्थामा छ, अब हामीले यसबाट अघि पनि मैले भने म बारम्बार संयमता भन्ने शब्द प्रयोग किन गरिरहेको छु भने कुनै पनि आन्दोलनले उत्पन्न गर्ने परिस्थितिलाई सम्हाल्नु आजका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्। यसमा कसैले राजनीतिक स्वार्थ नलियोस्। आज जेनजीले यो आन्दोलन सफल गर्दै गर्दा त्यसबाट प्रभावित भएका यी जो भ्रष्टाचार गर्न नपाएकाहरू, सत्ताच्युत भएकाहरू त उनीहरू मौकाको खोजीमा हुन्छन्। कतै यो गल्ती उनीहरूका लागि त्यो सफलताको आधार नबनोस्। अब चाहिँ नागरिक भनेका के हुन् अथवा नागरिक के चाहन्छन् र नागरिकलाई खुसी पार्न नसक्दा अथवा नागरिकका पक्षमा काम गर्न नसक्दा के हुँदो रहेछ भनेर त्यो केवल नेताले मात्र बुझ्न जरुरी छैन, अब कर्मचारी तन्त्रले पनि बुझ्न जरुरी छ। किनभने सरकार भनेको सिंहदरबारको मात्र होइन, स्थानीय तहको पनि हो। त्यसै गरेर सरकार भनेको ती सचिवहरू पनि हुन् जो हिजो कुलिङ पिरियडका विषयमा मुख छोप्दै कुदेका थिए, जो हिजो आफ्नो कार्यकाल चाहिँ बढाउन लागि परेका थिए, जो म निक्लिने बित्तिकै फलानु ठाउँमा जाहिर खान पाउनुपर्छ भनेर नागरिकका सन्तानको करमाथि तर मारिरहेका थिए। अब सबै सुध्रिन जरुरी छ। अब अलिकति बालेनको प्रसङ्ग म यहाँ जोड्दैछु। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह जेनजी समूहले नै अब देशको नेतृत्व गर्ने बताएका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामापछि मेयर बालेनले सेना प्रमुखसँग समेत वार्ताका लागि तयार हुन आग्रह गरेको अवस्था छ र त्यस्तै वार्ता अघि संसद विघटन हुनुपर्ने पनि बालेनले बताएका छन्। सेना प्रमुखसँग वार्ता गर्न पनि तयार हुनुहोला, तर याद रहोस् वार्ता गर्नु अघि संसद विघटन भएको हुनुपर्छ भनेर बालेनले फेसबुक पोस्ट लेखेको अवस्था छ। ओलीको राजीनामा आइसकेकाले संयमित हुन जेनजी समूहलाई उनले आग्रह गरेका छन्। फेसबुक पोस्टमा बालेनले देशको जनधनको सुरक्षा र यो सबैको सम्पत्ति भएको भएर यतातिर संरक्षणतर्फ ध्यान दिउँ भनेको अवस्था छ। प्रधानमन्त्रीको राजीनामा आइसकेकाले संयमित हुन जरुरी रहेको उल्लेख गर्दै उनले लेखेका छन्, अब संयमित हुनुहोला, देशको जनधनको क्षति भनेको तपाईँ हाम्रै सम्पत्तिको क्षति हो, तपाईँ हामी अब संयमित हुन जरुरी छ। अब तपाईँको पुस्ताले नै यो देशको नेतृत्व गर्नेछ, निकास खोज्नेछ। र अब अहिले म यो दृश्यमा तपाईँलाई देउवा दम्पतिको दृश्य देखाउँदैछु। अहिले प्रदर्शनकारीको नियन्त्रणमा रहेका देउवा दम्पतिको हालत यो छ। सडकमा उनीहरूलाई नाङ्गै बनाएर हिँडिएको अवस्था छ देउवालाई, र सुरक्षाकर्मीलाई हम्मे हम्मे परिरहेको छ नागरिकबाट छुटाउन। र यो स्थिति पनि यस्तो बनिसकेको छ कि यो कसैले रोकेर रोक्न सकिने स्थिति पनि छैन। किनभने हिजो जुन खालको व्यवहार उनीहरूले देखाएका थिए त्यसको क्षतिपूर्ति अब के हुन सक्छ त्यसको प्रश्न छ। त्योभन्दा सबैभन्दा ठुलो कुरा कुनै एउटा पुस्ता भ्रष्टाचारको विरुद्ध त्यो प्रश्न गर्न सडकमा आउँदाखेरि जसरी ती कलिला जवान किशोरहरूलाई जसरी भुटियो, गोलीले भुटियो र जुन खालको अहङ्कार सरकारले प्रस्तुत गर्यो, जुन खालको नरसंहार सरकारले प्रस्तुत गर्यो, त्यसको प्रतिफल आज देखिरहेको छ। यो आन्दोलन यति धेरै चर्किन्थ्यो चर्किँदैन थियो, अथवा संसद भवन धुवाको मुस्लोमा केन्द्रित हुन्थ्यो हुँदैन थियो, अथवा परिणत हुन्थ्यो हुँदैन थियो, त्यो फरक बहसको विषय होला। तर जसरी आफ्नै कारणले उनीहरूले छिटो छिटो राजनीतिक परिवर्तन गराए र यो आन्दोलनलाई अझ चाहिँ मलजल गर्ने काम गरे, त्यसको परिणति अहिले देशले भोगिरहेको छ। र यसबाट हामी छिटै नै अगाडि आइसकेर यो सङ्क्रमणलाई जितेर छिटै निर्वाचन गराएर यसको शान्तिपूर्ण निकास निकाल्न अझ जरुरी छ र शान्तिपूर्ण निकास मार्फत नै यो देशको विकास हुन्छ भन्ने कुरा बुझ्न हामीले जरुरी छ। नत्र हो भने यो चाहिँ केवल यो देश फेरि अर्को राजनीतिक प्रयोगशाला मात्र नबन्ला भन्न सकिँदैन।
अब हुन सक्ने दाउपेचका विषयहरू, राजनीतिक प्रयासका कुराहरू यसतर्फ पनि हामी ध्यान दिन जरुरी छ र संयमित हुन जरुरी छ। अहिले प्रदर्शनकारीले पुरातत्व विभागको चाहिँ संरक्षण गरेका छन् र यो हाम्रो इतिहास हो भनेर भनेका छन्। त्यसै गरेर जो हिजो यी पुराना दलहरूको संरक्षण गर्दै कार्यकर्ताहरूमाथि आक्रमण भएको अवस्था देखिन्छ, खोलै खोलामा कुदाइरहेको दृश्य यहाँ मैले तपाईँलाई प्रस्तुत गरिरहेको छु। त्यसै गरेर यी जेनजी पुस्ता कति संवेदनशील छन् भनेर हामीले बुझ्नुपर्छ भने सिंहदरबार आगो लाउँदै गर्दा त्यहाँ प्रमाणहरू छन्, त्यहाँ हाम्रा डाटाहरू छन्, आगो नलगाउनुहोस् भन्दा जेनजी पुस्ता ठ्याक्कै पछाडि परेको अवस्था थियो र त्यो संरक्षण गरेको अवस्था थियो। अब आज आएर हेर्नुहोस्, पुरातत्व विभागको संरक्षण गरेको अवस्था छ र सिंहदरबारमा सेनाको गाडीलाई राष्ट्रिय झन्डासहित जेनजीले स्वागत गरेको अवस्था छ। त्यसै गरेर हिजो जो थिए म झोले हुँ भन्दै हिँड्नेहरू उनीहरूको माथि आक्रमणको दृश्य हामीले देखिरहेका छौँ। तर यसमा पनि अब हामी संयमित हुन जरुरी छ, किनभने यी सबै काहीँ न काहीँ कतिपय नागरिकहरू अथवा चाहिँ हिजो आफूलाई कार्यकर्ता भन्नेहरू पनि यो आन्दोलनमा सहभागी भए, उनीहरूको फ्रस्ट्रेसन पनि यहाँ देखियो। कतिपयले आफ्ना बाबुआमालाई तपाईँ पुरानो राजनीतिक दल छोड्नु हुँदैन भने मलाई फोन नगर्नुहोस् भनेर यो आन्दोलनलाई साथ दिए। कतिपयले यही अवस्थामा विद्यार्थी सङ्गठनहरू छोडेर हामी विद्यार्थीको पक्षमा छौँ भनेर भने, कतिपयले राजीनामा दिनुहोस् भने तर राजीनामा नदिइसकेपछि उनीहरूले यो दल नै छोडेर अगाडि आएको दृश्यहरू पनि देखियो। र अलिकति सेनाको कुरा गर्दै गर्दा उग्र प्रदर्शनलाई जो उत्रिएका थिए जेनजी पुस्ताहरूले नेपाली सेनाको गाडीलाई सिंहदरबारमा स्वागत गरेको एउटा दृश्य छ। सिंहदरबार वरपर प्रदर्शन गरिरहेका उनीहरूले सुरक्षाका लागि पुगेको नेपाली सेनाको गाडीलाई झन्डासहित स्वागत गरेको अवस्था थियो। उनीहरूले सेनाको गाडीमा नेपालको राष्ट्रिय झन्डा लगाएर अथवा ओढाएर स्वागत गरेका थिए। र सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, विशेष अदालत, जिल्ला अदालत, पार्टीका शीर्ष नेताको घर, कार्यालय लगायतमा प्रदर्शनकारीहरूले लगातार आगजनी गरिरहेको अवस्था छ। र सेनाको कुरा गर्दा हिजो जसरी बर्बर किसिमले प्रहरीले त्यहाँ गोली प्रहार गर्यो, त्यति बेला पनि सेनाको गाडी प्रदर्शनकारीले रोकेका थिए र सेना पनि भावुक हुँदै गरेको एउटा दृश्य सामाजिक सञ्जालमा भाइरल भइरहेको थियो। अर्थात् स्वयं उनीहरू पनि कति बाध्य छन् होइन, नागरिकको सुरक्षाको विषयमा उनीहरू कसरी भिड्नै पर्ने अवस्थामा पुगेका छन् भन्ने यो दृश्य देखिन्थ्यो। र अर्कातर्फ अब हाम्रा शत्रु को हुन् को होइनन् भन्ने किसिमले अगाडि बढ्न जरुरी छैन, किनभने अघि पनि मैले भने नागरिकमा एउटा आक्रोश छ, उनीहरू आफ्ना कर माराहरूलाई तर माराहरूलाई चाहिँ सजाय दिन चाहन्छन्। यो कसरी सजाय दिने त्यो भोलि एउटा तय होला, तर त्यसभन्दा अगाडि जसरी सुरक्षाकर्मीहरूमाथि अथवा चाहिँ आक्रमण हुने स्थिति छ, त्यो हिजोको आक्रोशको उपज हो। यहाँ बुझ्न जरुरी के छ भने आज हामीले जेलहरू भत्कायौँ भने, सुरक्षाकर्मीहरूलाई धेरै आक्रमण गऱ्यौँ भने हाम्रा ती सम्पत्तिहरूको संरक्षण होला नहोला, भोलि एउटा समूहले अर्को समूहमाथि आक्रमणको स्थिति बनाउला, यही पुराना दलका कार्यकर्ताहरूले खेल्लान्, उनीहरूले टाउको उठाउन खोज्लान्, त्यति बेला सुरक्षाका लागि को चाहिन्छ भन्दा यिनै सुरक्षाकर्मीहरू चाहिन्छन्। यसतर्फ पनि विचार गर्न जरुरी छ, अर्थात् संयमता अपनाउन जरुरी छ। यो आक्रोशको भुङ्ग्रोमा हामीले देशलाई नै चाहिँ जुन होम्ने काम गरिरहेका छौँ, यतातर्फ अलिक संवेदनशील हुन जरुरी छ। दर्शकबिन, हामी लगातार प्रत्यक्ष प्रसारणमा छौँ र जेनजी पुस्ताहरूले जुरुकै उठाएको यो आन्दोलन, सफल भएको यो आन्दोलनले प्राप्त गरेको जुन उपलब्धि छ, यो उपलब्धि अब कसरी अगाडि बढ्छ त्यसतर्फ अब हामीले सोच्ने बेला आएको छ र हामीले यहाँ प्रस्तुत गरिरहेका छौँ अहिलेको परिदृश्यहरू, अहिले कहाँ कहाँ के भइरहेको छ, क्षतिको अवस्था के छ भनेर हामीले देखाइरहेको अवस्था छ।
विश्वमा त्यो कुनै शक्ति छैन जसलाई नागरिकले ढाल्न नसकुन्। त्यो निरङ्कुश राजतन्त्र होस् अथवा निर्वाचित व्यक्तिहरू निरङ्कुश भएकै दृश्य किन नहोस्, त्यो नागरिकको शक्ति यदि जाग्छ भने, यदि त्यो पुस्ता सडकमा आउँछ भने त्यसलाई कुनै शक्तिले छेक्न सक्दैन। त्यो प्रमाणित गरेका छन् नेपालको जेनजीका पुस्ताहरूले। यो नेपालको मात्र उदाहरण होइन, बङ्गलादेशमा हिजो यस्तै भयो, इन्डोनेसियाको दृश्य त्यस्तै छ, श्रीलङ्कातर्फका दृश्यहरू त्यस्तै छन्। बारम्बार शूद्र कि सच्च कि सक्क भन्ने किसिमका सन्देशहरू नागरिकले दिएका थिए। नागरिकहरू यसै सडकमा आएका होइनन्, उनीहरूले हेर्ने समय दिए र काम गर्ने समय दिए। दुईटा दल मिलेर जाँदै गर्दा यो बलियो सरकारले काम गर्छ, अन्तिम विकल्प हो भनेर व्याख्या गरियो। तर न यो सरकारले निराशा कम गर्न सक्यो, न संविधान संशोधनको विषय अघि बढाउन सक्यो। उल्टै नयाँ भनिएकाहरूमाथि धरपकड गर्ने, जेल हाल्ने, नागरिकका स्वतन्त्रताहरू, वैयक्तिक स्वतन्त्रताहरूलाई ओझेलमा पार्ने र वाक स्वतन्त्रतालाई कुण्ठित गर्ने काम गरियो। उनीहरूले सोचेका थिए उनीहरूमाथिका प्रश्न फेसबुक बन्द गर्दैमा बन्द हुन्छ अथवा टिकटक जस्तो सूचीकरण हुँदैमा हटाउन सकिन्छ। तर जेनजीले त्यही बेला नेपो किड्स अभियान अगाडि सारे र त्यसले नागरिकमा अलली भएको जुन आक्रोश थियो, सुसुप्त आक्रोश थियो, त्यसलाई एउटा बुङ्ग्रोको काम गर्यो, आगोका रूपमा अगाडि बढ्यो। हो, भित्रभित्रै निराशा भुसको आगो जसरी अघि बढिरहेको थियो, त्यसलाई ट्रिगर गर्न एउटा शक्ति चाहिएको थियो। मैले आफैले पनि भन्दै आएको थिएँ, त्यो ट्रिगर हुन सक्छ जेनजीको आन्दोलन। जेनजीको आन्दोलनलाई कम आँक्ने काम सरकारले गर्छ भने सदाका लागि समाप्त हुन सक्छ। त्यो अध्याय आजबाट पुरा भएको छ। अब कर माराहरूमाथिको कारवाही, जनतामा जाने खिलको स्थिति अथवा निर्वाचन र नयाँ जनादेशबाट बनेको सरकार नै हाम्रो विकल्प हो र त्यो विकल्पका लागि जेनजी पुस्तालाई अगाडि ल्याउन जरुरी छ। अब पुरानो पुस्ताले नयाँ पुस्तालाई राजनीति गर्ने, फेसबुकमा पनि नबुझ्ने पुस्ताले एआई बुझ्ने पुस्तालाई राजनीति गर्ने दिनको अन्त्य भएको छ। तर यहाँ म जाँदा जाँदै यो भन्न चाहन्छु, एउटा व्यक्तिको अहङ्कारले केवल त्यो व्यक्ति मात्र समाप्त भएको छैन, दुई ठुला दल समाप्त भएका छन्, उनका पछि पछि ताली बजाएर हिँड्नेहरू समाप्त भएका छन्, हनुमान गिरी म झोले हुँ भन्दै यो देशको काटो खाएर रमाउनेहरू समाप्त भएका छन्। यो इतिहासमा एक दिन एकचोटि आउँछ भने जस्तो यो एउटा यस्तो सफलता र दिन प्राप्त भएको छ। त्यो दिनलाई अब विकास, निर्माण र रचनात्मक प्रयोगका लागि प्रयोग गर्ने दिन अवस्था अथवा त्यो अवस्था आएको छ। त्यसका लागि एउटा नेतृत्व चाहिएको छ। नेतृत्व छान्दै त्यतातर्फको यात्रा नै यो आन्दोलनको खासमा सही बैठान हो र सायद यो आन्दोलनले त्यति बेला मात्रै त्यो उचाइ प्राप्त गर्छ अथवा त्यो उचाइभन्दा नि सफलता प्राप्त गर्छ जति बेला यो देश सुशासन युक्त बन्छ, कानुनको र विधिको शासन चल्छ र भ्रष्टाचारीहरू यसै गरी सडकमा लतारिनु पर्छ, त्यो जुनसुकै पोस्टमा भएको होस्। अवस्था हामी निरन्तर अपडेटमा छौँ। अहिलेलाई बिदा चाहन्छु। नमस्कार।
भ्रष्टाचार विरुद्ध खबरदारी, नेपो बेबी अभियान मार्फत नेतृत्वको भण्डाफोर, सामाजिक सञ्जालको प्रतिबन्ध, अभिव्यक्ति स्वतन्त्रताको खोजी। पहिलो पटक जेनजी पुस्ता सडक सङ्घर्षमा।